व्रत छ, भात खानु हुँदैन भनेर 200 रुपियाँको भात नखाएर 1000-1500को फलफुल खान्छन्।
नभन्दै म ड्युटीमा आएपछि नुन हालेको तातो पानी भन्दै चिसै पानी खाएपछि मलाई फेरि पनि रुगाले झन् धेरै च्याप्न थालेको हो। नयाँ बानी सिक्छु भन्दै पुरानो बानी लागेपछि।
डिट्टो देखिरहेको नि त, सेम टु सेम, कलर मात्रै फरक, ब्ल्याक एन्ड व्हाइट, बुढाबुढी।
RR Vlog 7.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlog 7लाई।
RR Vlog.
RR Vlog 7.
You watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hello everyone, welcome back to my YouTube channel. भनेपछि तपाईँहरूले भिडियो स्किप गरेपछि भिडियोमा भ्युजको खडेरी लाग्न थाल्यो हो। मैले कन्टेन्ट वासै बिर्सेपछि गलेमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, घाँटी दुख्न बाहेक अरू चाहिँ। अनि म ड्युटीमा जाँदैछु। आज बिहानको समय छ, घामै लागेको छैन यार, कताबाट लाग्ने हो घाम बिर्सेँ मैले आज त। अनि म चाहिँ तल ड्युटीमा आइपुग्नु लागिसक्यो। अब बाँकी के गर्छौँ हामी भनेपछि चाहिँ आजको भ्लग अलिक इन्ट्रेस्टिङ बनाउने छु मैले, किनकि आज थोरै डिफ्रेन्ट हुनेवाला छ, हेर्दै जानु होला अन्तिमसम्म। नभन्दै म ड्युटीमा आएपछि नुन हालेको तातो पानी भन्दै चिसै पानी खाएपछि मलाई फेरि पनि रुगाले झन् धेरै च्याप्न थालेको हो। नयाँ बानी सिक्छु भन्दै पुरानो बानी लागेपछि चिसो पानी खाइपठाउँदो रहेछु क्या, नयाँ के अरे ऊ तातो पानी खान्छु भन्दै, त्यही भएर झन् घाँटी समाएको हो। जस्ट अहिले भने म आइपुगेँ गाडीभित्र, अब भने गाडी स्टार्ट गरेर लाग्छु म अफिसतिर। टाइमिङ टु टाइमिङ हुनेछ आज भन्ने मलाई लागिरह। होइन, स्याबास। अफिस आएर पनि म चाहिँ घुम्दै घुम्दै आज फेरि मार्कन्टाइलको अफिसमा आएको छु कि। यहाँनिर त्यो तेजला अस्ति देखाएको थिएँ नि, त्यहाँनिर आएको छु यहाँनिर होइन। जस्ट अनि त्यो हाम्रो सरन दाई चाहिँ आउनु भएको रहेछ, तेजलावाला दाई चाहिँ यहाँनिर आएर पनि गइसक्नु भयो होला सायदै। अनि सबैले अरूले भन्छन् कि खानुपर्छ, गरी खानुपर्छ, तर म चाहिँ उल्टो छु कि, पहिला खाने अनि गर्ने हो कि। लास्टै भोक लाग्यो औषधि खानुपर्ने अनि गाह्रो भयो भने त्यही बिस्कुट लिएर खाँदै गर्नु पऱ्यो, बाहिरको बाहिर कुदै कुदै भइयो कि। अनि अफिस नपुगिकन त खाजा खाने कुरो पनि भएन, बनाएर फेरि अब अलिक सन्चो नभएपछि जे पायो त्यही पनि खानु मिलेन। छिटायो होइन पानी। ओहो, यो 10 रुपियाँ पर्दो रहेछ, यसलाई कति हुँदो रहेछ है त यो 10 रुपियाँको। 10 रुपियाँ अरे, एक ग्लास त अलिकति पनि भएन। बिस्कुट चाहिँ यस्तो हुँदो रहेछ होइन। गाउँघरतिर कोही कोही त जडियाहरू हुन्छ नि, एक गिलास नखाएसम्म हात यस्तो यस्तो भइरहन्छ क्या। सेम हो मलाई, तर रक्सीको होइन, यो भात खाजाको। मैले भोक लागेको बेलामा होइन, आधी घन्टा भोक लागेको आधी घन्टासम्म केही खाइनँ भने मेरो हातखुट्टा यस्तै हो। त्यही भएर मैले अलिअलि केही काचाकुचुक भयो भने खानै पर्ने हुन्छ। म अहिले जस्ट अफिसमा आइसकेको छु होइन। अनि तपाईँहरूलाई मैले के देखाउला भन्दाखेरि चाहिँ यो जुन मेरो गाडी छ नि होइन, सेम टु सेम गाडी यहाँ ठ्याक्कै आएर बसिरहेको छ क्या होइन। यो चाहिँ 10-12 हो होइन, त्यो 10-12, यो 10-18 WRB, same to same. यो चाहिँ ब्ल्याक एन्ड व्हाइट भइदियो नि त होइन, किनकि यिनीहरू गाडीहरू चाहिँ सँगै किने हो कि, यो सँगै राखेर फोटो खिच्नु पनि त के गर्ने, ठाउँ छैन, साङ्ग्रो ठाउँ छ। अनि यिनीहरू सँगै किने हो। अनि यहाँ सर पनि हाम्रै अफिसमा आउनु भएको रहेछ होइन। डिट्टो देखिरहेको नि त, सेम टु सेम, कलर मात्रै फरक, ब्ल्याक एन्ड व्हाइट, बुढाबुढी। तपाईँको हिँड्दै यो। र सो गाइस, म चाहिँ अहिले आइसकेँ रुममा होइन। अनि आज रुममा आइसकेको, मम्मीले आज के के गरेको अरे, साङ्गे गरेको, स्वस्थानी व्रतको साङ्गे अरे। अनि म चाहिँ अब बिहानै ड्युटी हिँडिहालेँ, अब मलाई त थाहै भएन, जाने चाहिँ मन्दिर जाने चाहिँ कुरो थियो। अनि मम्मी चाहिँ मन्दिर गएर पनि स्वस्थानीको के साङ्गे गरे, गरेर पनि अनि प्रसादहरू ल्याएर चाहिँ मलाई टिका सिका लगाइदिएर होइन। अनि म चाहिँ यहाँनिर रोटी खाँदैछु, म चाहिँ मैले पनि खानुपर्छ क्या। अनि के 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 लगाइदियो थाहा छैन। अब सक्यो तिम्रो व्रत? अब
सकेकै छैन, पूर्णेबाट मात्रै सकिन्छ।
आज पूर्णिमासम्म खानु हुँदैन?
भात त यी आज पनि छैन, भोलि पनि छैन भात।
पनि छैन भने
व्रत लिने।
त्यही भएर गाइस, नेपालको अर्थतन्त्र बढाउनु छ भने यसरी व्रत लिनु होला, भात खाइँदैन होइन। अनि बिहान बेलुका भात नखाँदाखेरि कति जोगियो, नुन खाइँदैन कति जोगियो। यस्तो भात नखाने व्रत छ, नुन नखाने व्रत छ, कति फाइदा छ मलाई।
व्रत छ, भात खानु हुँदैन भनेर 200 रुपियाँको भात नखाएर 1000-1500को फलफुल खान्छन्। यस्तो पनि हुँदो रहेछ व्रत। सो अनि अब त्यही हो, रुममा आइसक्यो। अनि आजको भ्लग पनि ठ्यासै म्यासै पनि भइहाल्यो। अब म भने भिडियो एडिटिङतर्फ लाग्छु। मैले ल्यापटप स्यापटप अन गरिसक्यो। अनि अब भिडियो यता क्यामेराको भिडियो यहाँ ल्यापटपमा कनेक्ट गराउँदै खाना पनि खान्छु। खाना बसाइदिउँ न अलिकति, ए छ भने होइन। अब टाकटुक सब।
1000 रुपियाँको फलफुल खान्छन्, 10,000को मासु जोगाइदिएको थाहा छैन। यो कस्तो कुरा गरेको?
10,000को मासु कसले खान्छ?
10,000को
एक दिनमा 1000 रुपियाँको फलफुल र महिनामा कति 30,000को 10,000को मासु
एक दिनमा 1000 रुपियाँको फुलफाल खाइसक्नु पऱ्यो नि।
कतै भयो, महिनामा 3,000 3500को मासु खाइन्छ होइन। सो भन्दै अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि तपाईँहरूकोतिर स्वस्थानीको साङ्गे भइसक्यो कि भएन, लिनु भएको थियो थिएन, सबैजनाले कमेन्ट गरेर त्यो पनि भनिदिनु होला। भेट्छौँ हामी अब भोलिको भ्लगमा। अहिलेलाई भने बाई, गुड नाइट।